75 भनेपछि हजुर नै हो। कहाँ दरबार मार्ग? ए ल बस।
ए भाइ त अब अलिकति बुढाबुढी मान्छे राख्यो भने त तर्सिन्छ।
7 घन्टामा कति 15-16 राइड 17-18 राइड गरेर 90 किलोमिटर हिँडेर कति कमाएको रहेछ है? 15 16।
हेलो,
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर।
लोकेसनमै हुनुहुन्छ? लोकेसनमा हजुर हो। धर्मस्थली होइन? ए माथि हो धर्मस्थली, यताबाट माथि।
होइन, यता।
वजनको हिसाबले बस्ने ल हजुर।
वजनको हिसाबले गाडीमा बस्ने होइन? ठिक छ ठिक छ। यो लोकेसन पहिला बाइपास हान्नु भएको रहेछ यहाँहरूले। बाइपासदेखि माछा पोखरी जाने भन्नुभयो, माछा पोखरीदेखि फेरि यहाँ पैँउटार। हजुर म लोकेसन
हजुर,
कहाँ जानुपर्ने?
म उता चिया घर।
ए हेलो नमस्ते अनि स्वागत छ सबैलाई आजको मेरो यस नयाँ भ्लगमा। I hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao inDrive vlog नै हो है। ओए ल गाइस, आज फेरि दिनभरि पठाउ इनड्राइभ भ्लग नै गरिन्छ। तपाईँले भिडियो अन्तसम्म हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट ट्यागको गरिदिनु होला है त, अनि एउटा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। सो मैले चाहिँ राइड पाइसकेको छु त बालाजु चोकसम्मको लागि, हेरानी वनदेखि। बाटो त देखाउँछ यार जहिले यहाँबाट।
हेलो।
हजुर हजुर म लोकेसनमै छु, कता हुनुहुन्छ?
खै त दाइ, मैले देखिनँ नि त तपाईँलाई।
म ट्याक्कै लोकेसनमा छु क्यारे। ठ्याक्कै कहाँनिर हुनुहुन्छ भन्नु त?
म त दाइ यो हाइटेन्सन छ नि बिचको, देख्नु भएको छ?
त्यही ठ्याक्कै त्यही हुनुहुन्छ?
भर्खर माथिपट्टि छु म, अलिकति माथिपट्टि छु।
म त्यही अलि माथिपट्टि थिएँ।
ए यता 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 त्यहीँ रोक्नु, म आएँ।
कता त?
यता यता छ क्या म, त्यहीँ बस्नु, म आइहालेँ।
ल हस् हस्, तपाईँ भित्र हुनुहुँदो रहेछ, म ठ्याक्कै त्यही लोकेसनमै आएको थिएँ। ल बालाजु चोकमै हो?
हजुर।
चोकमै हो बालाजु?
हजुर, अँ, बालाजु। यहीँबाट काटिदिन्छु त यता अगाडि।
यो एनआइसीनिर?
यतै रोकिदिनु। ए, यो ब्याङ्कमा हो क्या?
ए यो सहकारी हो यो?
होइन दाइ, ब्याङ्क कामर्स।
ए कामना बैङ्क रहेछ है।
हजुर। कति भयो दाइ?
82 85। कस्तो नेट नचलेको हौ।
दिनुहोस् त। दिनु त दाइ।
ए चेन्ज, धन्यवाद। ल मेरो पहिलो राइड कम्प्लिट भयो 80को। ल अब हेरौँ फेरि, आज घाम गरिरहेको त यार। ल अब नेक्स्ट राइड फेरि कति बेला आउँछ त्यही बेला भेटौँला है त। ए आइगयो त यार। पिकअप बोनस 21 रुपियाँ उठाइदिने हो, उठाइदिने केटा हो। लुदु। ल आफूले चाहिँ उठाइदिने हो,
गर्न खोज्नु भएको मोबाइलको स्विच अफ।
क्यान्सल गरिदियो त। क्या गजब गजबका मान्छे हुन्छ नि यार, राइड लिएर एक्सेप्ट गरिसकेपछि क्यान्सल। केही छैन, ठिकै छ। ल कुर्नै पर्ने भयो, राइड क्यान्सल भइहाल्यो है त। ल राइड चाहिँ जे होस् आइहाल्छ, यति बेला चाहिँ आइहाल्छ।
1-2 मिनटमै आयो, 2-3 मिनटमै। हेलो हेलो, हजुर लोकेसनमै हो?
ज्ञानदाई खाजा गर्दा
हजुर
कहाँ तपाईँ?
म बालाजु चोक,
ज्ञानदाई खाजा गर्नु
ज्ञानदाई खाजाघर लोकेसन यही हो?
के हुन्छ?
ए ल हस् हस्। हजुरले नै बुक गर्नुभएको कि अरूले गरिदिएको? अँ अरूले बुक गरिदियो कि हजुरले बुक गर्नुभएको?
के को लागि?
यो पठाऊ क्या?
लाजिमबाट होइन?
अँ लाजिमबाट हो। हेलो बस्नु। 120 छ क्या हो? 120 छ कि कति हो? अरे यार 115। ल गाइज राइड आयो है त मलाई यहाँ हेर्दै लाजिमपाटदेखि ग्रान्डी हस्पिटल पठाउमा। हेलो
हजुर
हजुर लोकेसनमा हुनुहुन्छ?
हजुर, म लोकेसनमा छु।
ए म लाजिमपाटमै छु, नजिकै छु, आइहाल्छु म।
हजुर, यहीँ झारिदिनुहोस् यहाँ।
ल राइड कम्प्लिट। मलाई चाहिँ फेरि राइड आइसकेको छ है। 135 दाइ। ए ल राइड हेर्दा हेर्दै आएछ, कल गरिहालौँ। ल हस् धन्यवाद। हेलो हजुर लोकेसनमा हुनुहुन्छ?
हेलो। लोकेसनमा घर नम्बर B14 है, शुभ होमको।
ए B14?
B14।
ए हस् ल। ल यो सोसाइटी हो क्या जस्तो लाग्यो यार। शुभ होम दाइ B14। हजुर हजुर B14 अरे। कतातिर? तपाईँले जाने ठाउँ थाहा पाउनुभएको छ? जाने सब ठाउँ थाहा छ? बाटो कहाँ जानुपर्ने त्यस्तो सबै थाहा छ? अलिकति मात्रै हो। ओहो पानी पर्ला कि। ल बस्नु त बस्नु। मैले त्यही भएर गोजीमा मोबाइल राखेको के, लोकेसन हेर्न मिल्दैन नि त।
अँ।
तपाईँले सबै थाहा भएको भए राम्रो सजिलो हुन्थ्यो। अब अलिअलि मात्र थाहा पाउनु भएको रहेछ। तपाईँको लोकेसन यही हो बहिनी, यही हो,
अँ।
यही हो नि। ल आत्मज्ञान प्रचार सङ्घ
ए, फोन पे छ।
फोन पे गर्ने हस् हुन्छ है। लोकेसन 126 है, 126। ल अन्त एकैछिन ल राइड आएछ मेरो। ल म यो राइड पिक गरेँ। ल हजुरले चाहिँ ब्यालेन्स हालिदिनु पऱ्यो। ल राइड बुक गर्ने मम्मी हुनुहुन्छ?
हजुर।
राइड बुक गर्ने मम्मी? ए हजुर हजुर लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै हो, पुल लिएरै छु।
यो रेडेनको?
हजुर।
ए ल हस् हस् म आएँ। ल ल मैले चाहिँ छोड्न नपाउँदै ठ्याक्क राइड आयो क्या। ओहो ल आउनु। तपाईँ होइन कहाँ जानुभयो त? पुलमै छु भन्नुहुन्थ्यो त यार। के नाम हो? दिनेश होइन? दिनेश सुवेदी। ल जाउँ।
अगाडि आइप्लेक्स मल चाहिँ।
ए त्यो त एपेक्स मल जस्तै लाग्यो। कस्तो मैले लोकेसनै नहेरेर हिँडेको यार। फोन पे 160 है। ल यो सहित मेरो कति राइड भयो? 5वटा। ल 5वटा। यसपछि कमिसन रेट घट्छ। ल हस् 160 अहिले, अनि अघि चाहिँ 200 126। ल मलाई इनड्राइभमा राइड आयो है त। राइड त आएछ, अब म इनड्राइभको भरोसा मान्दैन क्या।
कल, SMS सबै सुविधा लिएर आउँछ र डेटा सकिएपछि ब्यालेन्स
हेलो
लोकेसनमा।
ए हस् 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 म ल ल ल म आइपुगेँ। ल धन्न उठाएको हौ। ल म त आएँ त। त्यही घर हो हजुर। म लोकेसन
हजुर।
कहाँ जानुपर्ने?
मलाई उता चिया घर छ।
ए चियाघर होइन?
बस्नु दाइ।
बस्नु बस्नु। चियाघर यता पछाडिबाट है?
हजुर, यहीँ होला दाइ, यहीँ होला।
यतै हो। ए ल मेकअप स्टुडियो कति भएको थियो हाम्रो?
65।
75 रहेछ। 75 भनेपछि त यो हस् ल यो इनड्राइभको फर्स्ट राइड कम्प्लिट हो। अब पठाउने खोलिदिउँ यार। ल let's see, अब फेरि हेरौँ कति बेला आउँछ राइड। गरिदिउँ।
गर्छु, ठिक छ। अहिले त डाँटै छैन, तर म गर्छु।
ल
को रहेछ त्यो?
को रहेछ त्यो हेर्छु, हेर्नु होला। पिक गरेको ड्रप गरेको भेटिन्छ, हेर्नु होला को रहेछ त्यो। सही कुरा होइन, हँसाउनु भयो यार। सर्च गरेर हेर्छु को रहेछ।
वर्ष बिजुली।
हेलो
हेलो,
हजुर, लोकेसनमै हो?
ठ्याक्कै लक्ष्मी कोलोनीको गेटमै आउनु ल।
के को?
यहाँ जुन अघि त्यो पोखरेल पसल देखेको छ नि।
हजुर लोकेसनमै बस्नु, म आइहालेँ।
ल ल ल।
ल ल, केटाहरू हेरेको रहेछ, हेर्छु होइन कडा अनि केटाहरू पनि हेर नसकिने भयो केटाहरूसँग पनि, जोसँग पनि नसकिने भयो। नन्दी नन्दनी भने म त नन्दी पो रहेछ नाम त, म त नन्दनी भनेको नन्दी रहेछ। ल
वजनको हिसाबले बस्थ्यौँ ल हजुर।
वजनको हिसाबले गाडीमा बस्ने होइन? ठिक छ ठिक छ।
ठ्याक्क माइती घर मनला चोकैमा त्यही पहिले ओर्ल्यो नि, त्यही चोकभन्दा पहिले त्यहीँ भित्र त छ अफिस। ल घुमाउँ भने
ल आउनु, उतै पछाडिबाट जाने हो?
यतैबाट जाने हो जताबाट गएको।
ल
अब आजको दिनको यति काम गर्ने अब लिएर गइसकेको छु। ल मामा है,
राइट, कम्प्लिट।
कति आउँदैछ? 10 हो।
हजुर 110 एकैछिन ल, म साइड लगाउँछु। ल
त्यो गाईको मोबाइलबाट गरेको थिएँ,
ए देखाइहाल्छु।
107 कति देखाइरहेको थियो,
हजुर हजुर एकछिन
10 पोइन्ट दिने थियो, 7 पुगेको त्यो
हुन्छ। 100 200 300 4।
ल हजुर धन्यवाद है।
लास्ट लास्ट
आउँदै होला।
आउँदै हुनुहुन्छ होला बिस्तारै।
हुन्छ।
लास्ट। ए ल ल, म बस्दै गर्नु, म आएँ है त, 2 मिनटमै आएँ। ल ल, र धरहरा बिचको बाटो यही हो। खै त त्यहाँ हुनुहुँदैछ, थाहा भइहाल्दो रहेछ क्या। हजुर नै हो। कहाँ दरबार मार्ग? ए ल बस।
कस्तो हुन्छ?
हजुर
एकैछिन।
ल
यसो
इस्यु त छैन, अकाउन्टमा हाल्नुपर्छ।
अकाउन्टमा।
हजुर क्यास छ भने हेर्नु के अरे, कति उठाएको थियो? 60 होइन?
हजुर।
60। ल त्यो राइड मेरो 7वां राइड, 7th ride complete भयो। अब चाहिँ 12 बज्यो। घर जानुभन्दा पहिला चाहिँ 9वटा राइड कम्प्लिट गर्न पाए राम्रो हुन्थ्यो भनेको। र यस्तै अब जाउँ घरतिर, मिले राइड लिउँला, नमिले घर जाउँला खाना खाना है त। खै छिटो बोलाऊ, जति पानी परे पनि टेन्सन भएन। अब बाइपास हो नि?
त्यो माछा पोखरी पुऱ्याइदिनु
ओके हुन्छ।
हजुर,
यहाँदेखि कोसँग जाने?
त्यो फोन गर्दैछु अब।
ए फोन गरिहाल्नु, माछा पोखरी आइसक्यो भन्नु न।
हुन्छ।
यो लोकेसन पहिला बाइपास हान्नु भएको रहेछ यहाँहरूले, बाइपासदेखि माछा पोखरी जाने भन्नुभयो, माछा पोखरीदेखि फेरि यहाँ पैउटार
कति दिनुपर्ने?
रोक्नु है। त्यहाँ 93 आएको थियो होइन, अब यहाँदेखि माछा पोखरी हेरिदिन्छु। यहाँदेखि माछा पोखरी, माछा पोखरी, माछा पोखरीको 66 प्लस 93 हेर्नु त। ल पानी पनि पऱ्यो, राइड पनि आयो है त। हत्तेरिका।
सेलफोन न्युज साथै अन प्याकमा पाउनुहोस् डेटा, कल, SMS सबै सुविधा। यो प्याक लिन आजै।
हेलो
हजुर,
हजुर, लोकेसनमै हुनुहुन्छ?
हेलो,
लोकेसनमै हुनुहुन्छ? लोकेसनमा
हजुर, म यहीँ माछापोखरी लोकेसनमै हो।
माछा पोखरी चोकमा आउनु तपाईँ हो?
तपाईँ हो अरुण कुमार साउ?
हजुर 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 हजुर,
यो ब्याग चाहिँ कहाँ राख्नु होला?
बिचैमा राख्नु, बिचैमा। पानी चाहिँ पर्न लाग्यो त खतरा।
चढ्छु ल, हुन्छ होला नि।
अब बस्नु भयो, जाऊँ है।
पख्नु है एकैछिन एकैछिन, झोला काट्नु दिनु पर्छ। ल भयो। अफलाइनले यहाँ अल्झाएको अल्झाइ गरेर उभिँदा उभिँदा छ।
अफलाइनहरू त छोड्दैनन् के,
अफलाइनमा त नचढ्नु भन्नुहुन्छ कि?
अनि चढ्ने नै होइन नि, बरु एकछिन कुर्ने होइन, अनलाइन गर्ने के
अँ त्यही भएर डाँटै तानी तानी गरेको, झोला तानेको ताने तानेको ताने स्कुटरमा।
हो र झोलै त नआएको हो।
अँ यहीँ कति धेरै छ त यहीँ, त्यही भएर हिँड्नु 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 पानी परिसक्यो, हामीसँग हिँड्नु भनेको छ।
राइड कम्प्लिट भयो। बस्ती पनि सब एक एक नाच, उज्यालो बस्ती, सुनौलो बस्ती, नयाँ बस्ती सब एउटै एउटै हुन्छन्।
कति जति भयो होला
यहाँदेखि उज्यालो बस्ती हान्नु न, त्यसपछि 70 र उज्यालो बस्ती जोड्नु होला, बरा त्यही एउटै त हो। ल अब अर्को राइडतिर कुर्छु है त।
पढ्नु है पढ्नु।
धर्मस्थली। ल राइड त मिलिहाल्यो नि यहाँबाट पनि।
धन्यवाद।
ल हस्, thank you. Right ल है, राइड चाहिँ मिल्यो यार, आश त थिएन तर पनि मिल्यो, thank God. Hello हजुर, लोकेसनमै हुनुहुन्छ? कसको? ल ल लोकेसन बस्दै गर्नु, म आइहालेँ है त। ल हजुर हो, धर्मस्थली होइन?
हजुर।
ए माथि हो धर्मस्थली, यताबाट माथि।
होइन, यता त्यही पुग्न त पर्दैन, त्यहीको लोकेसनै नदेखाएर यतैको हालेको छु।
ल रोक्नु ल म,
मम्मी म गएँ ल।
ल बिस्तारै जाऊ, छाता ब्यागमा राख न, सहिलो हुन्छ। ल्याऊ।
ल बस्नु त, के म टर्न गर्छु ल एकछिन।
गएँ ल।
ल ल आउनुहोस्।
अलिक बिस्तारै बिस्तारै ल।
हस् हस् हुन्छ हस्,
भयो हुन्छ।
यता रोकिदिउँ।
अँ हुन्छ।
ल ल माथि टेकेर झर्किनु। बाटो खराब भएपछि कति घुम्नु पर्ने?
अँ भने गाह्रो भयो बिचरा।
ल 70 ल हस्, thank you.
धन्यवाद।
ल यो राइड पनि कम्प्लिट। यताबाट त पाउँछ राइड, सही ठाउँमा आएछ। ल यतै कुरौँ अब। ल राइड आयो, राइड यता खरीबोटबाट है राइट। यहाँनिरै हुनुहुन्छ मान्छे चाहिँ। हेलो हेलो, हजुर
है। ठ्याक्कै लोकेसनमा आउनु न।
ठ्याक्कै कहाँनिर हुनुहुन्छ भन्नु त?
पार्टी प्यालेस, पार्टी प्यालेस, पार्टी palace एउटा
अद्वितीय स्कुल देख्नु भएको छ? अद्वितीय
मदर ब्याङ्केट,
हजुर।
मदर ब्याङ्केट
ल ल हस् ल। राइड नलगौँ घर जाऊँ सोचेको थिएँ होइन, अब लग्ने भइहाल्यो। हजुर
त्यहाँ जानुपर्ने भयो, एउटा काम पऱ्यो।
ल
गाडी त्यो ठ्याक्कै टिचिङको उकालो उक्लेर गयो भने ठिक हुन्छ। टिचिङको उकालो छ नि,
टिचिङको उकालो हजुर।
यता मार्गतिर गयो भने जाम हुन्छ।
ए यो घर हजुरको?
ल thank you भाइ। यतापट्टि बायाँपट्टि दाहिनेपट्टि
ए यता रहेछ घर।
ठ्याक्कै एनसिसिएस स्कुल यही हो।
ए अँ
ए भाइ त अब अलिकति बुढाबुढी मान्छे राख्यो भने त तर्सिन्छ।
170। केटाहरू पनि तर्सिन्छन् कोही कोही त।
ल अस्ति नै ल।
ल हस् धन्यवाद। ल ल यो चाहिँ हाम्रो खरीबोटदेखि के भन्छ यसलाई, चण्डोल बन्सीधर, चण्डोलै हो। चण्डोलको राइड थियो, उहाँ अङ्कल हुनुहुन्थ्यो। 170को राइड थियो, 80 दिनुभयो। ल अहिले भन्नुपर्दा 6 बजेर एमा के आँख, 6 बजेर 14 मिनट भयो। मैले पठाउमा लगभग 13 राइड गरेँ। अब एक राइडपछि मेरो पर राइड 5% कमिसन काट्छ। ल आइसक्यो बुढा नीलकण्ठ। ल गइदिउँ त, के अब होइन बाटो गर्ने र राइड त आइदिइहाल्छ हुन त, हिँड्दा हिँड्दै आयो।
है।
हजुर लोकेसनमा हुनुहुन्छ?
म लोकेसनमा छु, तर पञ्चकन्यापट्टिबाट छिर्नु है, यता उताबाट आयो।
अब त्यो पञ्चकन्या मैले थाहा नै पाएको छैन कता हो।
होइन, अहिले कहाँनिर छ?
म चण्डोलमा के स्कुल छ नि एउटा यहाँनिर।
ए चन्द्रबाट अगाडिबाट आउनु, पञ्चकन्या पुगेर अनि यता भित्र छिर्ने ठाउँ छ है।
हजुर ए ल हस् हस्, म सोध्दै आउँछु। अब यो राइडले मलाई बिल्लाउँछ भन्ने मैले थाहा पाइसकेँ। भित्र छिर्ने बाटो भन्नुभयो त्यही हो कि सायद? त्यहाँनिर त छ एउटा बाटो यार। ओतेरी उल्टा भएछ त यता, यता छ तर यता। ल आउनु।
यताबाट एउटा गेटमा हालिन आउने हो, यहाँ एउटा गेटमा हालिन आउने।
हजुर ए हजुर गरे यो?
यो
ए कस्तो घुम्नु पर्ने है। ए
उताबाट एकदम सहिलो छ नजिक, तर यता पनि ठिकै छ।
ए ठिकै छ, मलाई बाटो चाहिँ भन्नु होला है त।
पहिला नाली थियो यहाँ,
यो सबै है।
सिधै जाऊँ,
सिधै एकछिन सिधै जाउँ।
मजाले परिरहेछ।
यहाँबाट अलिकति यता जाउँ।
यता पनि घरै हो हजुरको?
हो ठ्याक्कै यहाँनिर अगाडि।
ल
ओके
मोबाइलको ब्याट्री सकिन लाग्यो।
ल अघि नै उयो गर्नुपर्ने
ल चेन्ज गरिदिउँ न बरु, त्यहाँ कतैतिर हुन्छ
पाइन्छ चेन्ज के ए रहेछ त।
अहिले सब हजुरलाई भइहाल्छ चेन्ज। 300।
भइहाल्यो।
ल ल पानी परिरहेछ हौ मजाले यार। अब यो पानीमा त गोप्रो बाहिर निकालेर काम छैन होइन, त्यही भएर हामी चाहिँ गोप्रो निकालिदिउँ जस्तो लाग्यो केटा होइन, नत्र गोप्रो खराब भयो भने खत्तम हुन्छ फेरि सब डामाडोल। त्यसैले गोप्रो निकालिदिउँ। घाँटी यस्तो दुखिरहेको छ यार, के थाइरोइड भएर यस्तै भयो। ल मैले गोप्रो निकालिदिएँ है त। ल गाइस म चाहिँ अब बन्द गरिदिएँ है काम गर्न, मेरो ब्याट्री पनि अफ भइसक्यो कि, थोरै छ, यसले काम गर्दैन अब। ल आज म बिहान कति बजे, 9 बजे निस्केको हो। 9देखि मैले कति बजे गरेँ, 12 बजेसम्म गरेँ सायद, 9 3 12, 3 घन्टा बिहान गरेँ। पछि खाना खान आएँ होइन, खाना खान आएर मैले कति घन्टा काम गरेँ भनेपछि 4 बजे निस्केको, अहिले 7 बज्यो। दिउँसोको 3 घन्टा काम गरेँ, बिहानको 4 घन्टा होइन, भनेपछि 7 घन्टा, 7 घन्टा काम गरेँ। 7 घन्टामा मैले लगभग इनड्राइभ पठाउ गरेर, पठाउमा चाहिँ मैले कति ट्रिप, 14 ट्रिप हानेको छु क्या, 14 ट्रिप पठाउमा। इनड्राइभमा कति छ, इनड्राइभमा छैन होला जस्तो लाग्छ यार, इनड्राइभमा छैन क्या, ए इनड्राइभमा 1 ट्रिप हानेको रहेछु है। अनि 15, अनि पठाउ 2-3वटा पठाउ छ, 15 17 18 ट्रिप हाने होला, 17-18 ट्रिप गरेँ मैले। अनि 90 किलोमिटर हिँडेको छ है बाइक। ल यही हो, 7 घन्टामा, दिनमा 7 घन्टा काम गरेर कमाएको पैसा है। 90 किलोमिटर हिँडेको यार। तर राइड चाहिँ ठिक ठिकै दिएको हो, तर दिउँसो चाहिँ म घर गएको सुतेको सुते भएछु कि खाना खाएर, त्यही भएर 4 बजे निस्केर 7 बजे गइरहेको छु अब, भनेपछि 3 घन्टा मात्रै काम गरेँ त्यो बेला। ल कति भएको रहेछ है हेर्नु, 7 घन्टा, दिनमा 7 घन्टा काम गर्दा पनि कमाइ कति हुँदो रहेछ त ल हेर्नु त ल, पठाउमा होइन, दिनमा 7 घन्टा मात्रै काम गर्दा हुन्छ के हुन्छ, काम गर्नु मात्रै पर्यो हुन्छ। अब 10को नोट यहाँ छ, यस्तै राख्छु। ल दिनमा बिहान 3 घन्टा गरेँ मैले होइन, 12, 9देखि 12, अनि दिउँसो 4 बजे निस्केको, 4देखि 7 नै 9 3 12, बिहान नै 1 बजीसम्म गरेँ मैले, 4 घन्टा बिहान गरेँ, 3 घन्टा अहिले, 4 3 7, 3 घन्टा अहिले गरेँ। 7 घन्टामा कति 15 16 राइड, 17 18 राइड गरेर 90 किलोमिटर हिँडेर कति कमाएको रहेछ है, 15 16 नै 15 5 10 15 16 17 18 19, यसलाई हेरेर राखौँ, 1 2 3 4 19 20, 1 2 3 4 5 21 होइन 50 21, 2110 रुपियाँ। 9 घन्टा 7 घन्टा काम गरेर 2150 रुपियाँ कमाइ हुँदो रहेछ हेर्नु ल। यसमा अब तेल कति 500-600को, 500को तेल गयो होला होइन, 500को तेल, अनि पठाउ कमिसन कति गयो होला भनेपछि पठाउ कमिसन ओरे भेटी नै छैन क्या, त्यो काम गर्थेँ म। पठाउ कमिसन तपाईँको नेटै चलिरहेको छैन क्या, पानी पनि परिरहेछ यार। पठाउ कमिसन 200 भनेपछि 700 घटाएपछि तपाईँको त्यहाँ कति भएको थियो यार, यो 2100 भएको थियो कि 2110 भएको थिएन भनेपछि लगभग लगभग 1500 चोखो कमाइ भएछ भनौँ। 1400 1500, 1400-1500 कमाइ हुँदो रहेछ चोखो कमाइ। हेर्नुहोस् 7 घन्टा दिनमा काम गरेर हुन्छ है काम गरेपछि। ल अब चाहिँ 7 बजिसक्यो, त्यही भएर म यो मोबाइलको ब्याट्री पनि सक्यो क्या, नत्र काम गर्थेँ म 8 8:30 9 बजीसम्म, मोबाइलको ब्याट्री सक्यो। अब मोबाइलै नभएपछि के काम गराइ भएर होइन। ल यही हो, आज 7 घन्टा काम गरेर कमाएको पैसा मैले तपाईँहरूलाई देखाइदिएँ होइन। यति कमाइ हुँदो रहेछ, सबैले हेरिहाल्नुभयो। त्यही भएर अब फेरि नयाँ भिडियोको साथमा भोलि भेटौँला। अब बिहान नै निस्किन्छु होला सायद, भोलि चाहिँ अलिक ढिला भएको थियो आज निस्किने। ल सबैले पुरा भिडियो हेर्नु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, मन परे चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। ल पानी परिरहेको छ, म पनि गोप्रो बन्द गर्छु अब। ल भोलि नयाँ भिडियोको साथमा भेटौँला है त।